प्यारी बहिनीलाई दिन्छु।
अहिले त हिरो हौ दाइ, कहाँ दाजु बहिनी भन्दा त्यो फिलिङ्स नै आउँदैन, छोड्नु।
अलिकति टाउको तल गयो, अलि माथि भन्थ्यो, ए दाइ यो लुगा माथि तान्नुहोस्, भएन तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ।
मलाई खास भने मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहेको थिएँ।
मेरो कवि सरलाई एकदमै I love you नै छ ल।
हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रो।
यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुलीको गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो। तर त्यो पानीलाई पनि वास्ता गरिएन। करिब करिब दुई चारवटा जुगाली पनि टुट्यो, त्यसलाई पनि वास्ता गरिएन। र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारिएका मैयौँ एकदमै त्यो प्रखर व्यक्तिहरू थियो। अनि दिलीप रायमाझी मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु पऱ्यो ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामीले एकले अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओज्यालामा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो। म दाइ त अलिक पछाडि गइदिनु दाइ भन्थ्यो, अनि म गर्थ्यौँ। दिपा बहिनीको त अब पुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिकति टाउको तल गयो, अलि माथि भन्थ्यो, ए दाइ यो लुगा माथि तान्नुहोस्, भएन तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त पुरै छोडिदिउँ, अब त्यो उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले। छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्त मिठो तरिकाले यो गीत तयार हुनु पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेकै राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मीसुरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो भन्दै यसले यो हलीले सम्पूर्ण दर्शकहरूको जसरी यो आज यो गीतको प्रमोसन कोले एकदमै राम्रो तारिफ पाएको छ, फिल्म हलीले पनि यत्तिकै तारिफ पाओस् भन्ने शुभकामना दिँदै मेरो केही भनाइ यहीँ विश्राम लिन्छ ल।
हस्, धेरै धेरै धन्यवाद आदरणीय किरण केसी दाईलाई। अब त्यो माइक आदरणीय दिपा श्रेणीलाई।
प्यारी बहिनीलाई दिन्छु।
अहिले त हिरो हौ दाइ, कहाँ दाजु बहिनी भन्दा त्यो फिलिङ्स नै आउँदैन, छोड्नु। ओके, thank you, नमस्ते सबैजनालाई। यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि माननीय ज्यूलाई म एकदमै स्वागत र उपस्थितिको लागि धन्यवाद पनि भन्न चाहेँ। र अस्ति भर्खरै हाम्रो मिलियन भ्युज बढाइदिने हुने माननीय ज्यूलाई अझै धेरै कमेडी नाइट विथ च्याम्पियनको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो त्यस्तो चलिरहेछ के, अहिले हाम्रो नेताहरू लिएर गएर देशका कुराहरू भइरहेछन्, त्यस्तै यो पनि अब एउटा देशसँगै रिलेट कुरा, जस्तो असारको कुरा, असार महिना, धान रोपेका कुरा, अनि त्यसपछि वास्तवमै भन्यो भने गीत गर्दा एकदमै मजा आएको थियो। गीत अफर एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन, अनि आजको विशेष यो प्रमोसनल सङ भने चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ कविजीले यस्तो ब्यालेन्समा यत्रो धेरै धेरै कलाकार राख्नु भएको छ, तर पनि यस्तो ब्यालेन्समा उहाँहरूले हामीलाई उपस्थिति बनाइदिनु भएको छ गीतको लागि चाहिँ। कविजी धेरै धेरै मेरो कवि सरलाई एकदमै I love you नै छ ल, एकदमै मेहनती कोरियोग्राफर। र बाबुलजीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबुलजी अहिले त वास्तवमा भन्यो भने सरस्वती पुत्र भन्दा फरक नपर्ला, किनभने बाबुलजीले दिनुभएका गीतहरूले हामीलाई हाम्रो छक्का पन्जामा पनि त्यति धेरै राम्रो प्रतिक्रिया पाएछौँ र धेरै गीतले गर्दा एउटा फिल्मलाई कहाँसम्म पुर्याउँछ भनेको चाहिँ बाबुलजीको बल्ल बुझे च्याल तेरो रहेछ तीर्थलेबाट नै साबित गरिसकेका छ। र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलजी। आज शान्तिजी आउनु भएको छैन, एकदमै मिठो छ आजको गीत र अहिले हामीले माननाजीलाई पनि देखाउनुपर्छ, हाम्रो बुढाकोटी सर पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि देखाउनुपर्छ। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ, प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या, त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। र आज विशेषतः प्रियङ्का छैन, प्रियङ्का थाइल्यान्डमा छ। प्रियङ्काले पनि बिहान कुरा हुँदाखेरि अब म छुइनँ तर मेरो एकदमै टिकटक जान्छ भनेर भनिरहेछ र सबैलाई टिकटक पनि बनाइदिन आग्रह गर्छु म सबै मिडियाकर्मी साथीहरूलाई, किन यति धेरै फलो छ तपाईँहरूको, तपाईँहरूले टिकटक पनि बनाइदिनु होला, सेयर पनि त गरिदिनै हाल्नुहुन्छ, त्यो म विश्वास लिन्छु यहाँहरूलाई। र प्रमोदजीसँग पनि फर्स्ट काम गर्न पाइयो, प्रमोदजीले राम्रो नाच्नु भएको छ, ठुम्का राम्रो लगाउनु भएको छ। र आज हिरोइन छैन होला, तपाईँ धेरै स्याड नहुनु, सुजाताजी बाहिर हुनुहुन्छ। र मजा आयो जस पूजाले यो कुरा ल्याइराख्दाखेरि, दिदु हामी डान्स गर्नुपर्छ एउटा गीतमा भनिराख्दाखेरि, हो र ल गीत पठाउ त भन्दाखेरि यो गीत एक वर्ष अगाडि बाबुलजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुलजी भनेर फोन गरेँ, अँ त दिदी त्यही गीत हो नि भनेर भन्नुभयो। जे होस् जुर्यो, मलाई काम गर्न जुर्यो, मलाई यो गीतमा डान्स गर्न पाएँ मैले, र खुसी लाग्यो। र Puja thank you so much यो अफरको लागि। र दुईजना निर्माताहरू जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा अब आगमन भइसकेको छ, उहाँलाई भरपुर मनले स्वागत गरौँ, म त्यही नै पनि भन्न चाहन्छु। Thank you so much सबैजनालाई, विशेषतः आजको पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। Thank you so much. र आइएनआईलाई चुज गर्नुभएकोमा निर्माताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो हलमा, आफ्नै हलमा गीत गाइराख्दाखेरि अर्कै मजा आउँदो रहेछ, थप मजा थप खुसी पाएको छु। Thank you so much. Jay Hali.
धेरै धेरै धन्यवाद दिपाजीलाई, अझ बढी खुसी र सफलता मिलोस् तपाईँलाई। र अबको पालो सर्वप्रिय नायिका पूजा शर्माको।
यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। मलाई खास भने मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहिरहेको थिएँ, तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न। जुनमा पर्नुहुन्छ मेरो जस्मिन दिदी र पूजा दिदी, उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसैले काँधमा अरूको कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब यो पालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो, तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किनभने दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ। र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै होइन, के सोच्छन् प्रड्युसर यो पैसा किन्छ यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ। के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो। त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र ज्यास्मिन र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गर्नु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफ डे त पानी परेरै सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, पूजा दिदीको पनि प्रेसर, प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रो अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबुल दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थिएँ, यो पनि वा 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 नै गीत रहेछ। बाबुल दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँपन के छ बाबुल दाईकोमा भन्दाखेरि जुन चाहिँ नयाँपन तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तै यो प्रमोसन सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनियोस् भनेर नै हो होइन। यत्रो खर्च गरेर, किनभने यो खर्च गर्नु जरुरी छैन, यत्रो कलाकार ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजना thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गर्यो, कहिले पनि यसरी प्रेममा पनि बसेर पनि गर्न पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट गीत ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.